महाभोज। साथीहरू, यो शब्द सुन्नुहोस्, महाभोज। यो सुन्ने बित्तिकै तपाईँको दिमागमा के आयो, तपाईँले के सोच्नुभयो? सायद कुनै ठुलो पार्टीको आयोजना भयो होला र त्यहाँ गएर कसैले भुँडी फुट्ने गरी खायो होला, भोज गरे होला, सायद यस्तै यस्तै गाइस। तर मैले कुरा गरेको चाहिँ चलचित्र महाभोजको हो। दिनेश राउत निर्देशित चलचित्र महाभोजको ट्रेलर रिलिज भइसकेको छ। चलचित्रको ट्रेलर हेरिसकेपछि चलचित्रबारे भन्नुपर्दा नामअनुसार चलचित्रमा महाभोज चाहिँ भएको छ है गाइज। ट्रेलर हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ सहकारीको पैसामा कसैले न कसैले हेराफेरी गरेको छ, अर्थात् महाभोज चाहिँ गरेको छ। त्यो कसले किन कसरी गर्यो भन्ने चाहिँ अब जेठ 15 कुर्नुपर्ने हुन्छ। जेठ 15मा चलचित्र महाभोज रिलिज हुँदैछ कि त्यो बाहेक चलचित्रका कलाकारहरूलाई नै थाहा होला महाभोज कसले गर्यो भनेर। चलचित्रमा आर्यन सिद्धल, दयाहाङ राई, मल्लिका महत, अञ्जना बराइली, कमलमणि नेपाल, बुद्धि तामाङ लगायत शीर्ष कलाकारको अभिनय रहेको छ। चलचित्रका निर्देशक मैले अघि नै भने दिनेश राउत हुन् भने चलचित्रका लेखक विकास सुवेदी हुन्। चलचित्रको ट्रेलर मात्रै हेरेर ट्रेलर रिभ्यू गर्ने हो भने चलचित्र कस्तो छ त, यसको ट्रेलर कस्तो छ त, आउनुहोस् हेरौँ।
प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्, कानुनले कसैलाई पनि छोड्दैन।
ट्रेलर अनुसार महाभोज एउटा सामाजिक नाटक हो जसको पृष्ठभूमि नेपाली राजनीति र सहकारी संस्थामा हुने आर्थिक चलखेलमा आधारित छ।
आज यो सहकारी हामी सबैको सुख दुःखको सारथी बनेको छ।
फिल्मले आम नागरिकको कथा भन्छ जो अरू कसैको इन्फ्लुएन्समा परी गलत काम गर्न पुग्छ र त्यसैमा फस्छ। फिल्मले सहकारीमा हुने स्क्यामको मुद्दालाई उठाएको छ। कसरी राजनीति गर्ने व्यक्तिले आम नागरिकको गलत प्रयोग गर्छन्, भ्रष्ट सहकारी सञ्चालक हुँदा कसरी बचतकर्ताको पैसा गुम्छ भन्ने कुरालाई ट्रेलरमा देखाइएको छ।
सबै पैसा खातामा कहाँ राखिन्छ त?
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोज मस्ती।
ट्रेलरमा दयाहाङ राई र मल्लिका महतसँग सहकारीको पैसा मागेको देखिन्छ, तर उनीहरू कर्मचारी मात्रै रहेको र सहकारी डुब्नुको पछाडि कुनै ठुलो व्यक्तिको हात रहेको भन्ने कुरा ट्रेलर हेरेर बुझ्न सकिन्छ।
मुख्य मान्छे बुढा त हो।
सायद कोही पावरफुल व्यक्ति छ जसले यो स्क्याम गरेको छ र त्यस व्यक्तिसँग आफ्नो पैसा फिर्ता ल्याउन गरिएको सङ्घर्ष र विद्रोहको कथा फिल्मले देखाएको हुन सक्ने ट्रेलर हेरेर बुझ्न सकिन्छ।
यसरी त म बर्बादै हुन्छु।
तपाईँलाई थाहा छ त पैसा कसरी चलाएको?
म हजुर कारणले मात्रै चुपचुप भए।
एउटाले गरेको गल्तीको आरोप अरू कसैलाई लागेको र त्यस आरोपलाई असत्य साबित गर्दै आफू लगायत सम्पूर्ण बचतकर्ताको पैसा फिर्ता गराउन गरिएको लडाइँ र सङ्घर्षको आधारमा फिल्म बनेको ट्रेलर हेरेर बुझ्न सकिन्छ।
आफ्नो पैसा माग्न पनि भिख मागे जस्तो गर्नुपर्ने गाँठे।
जेल जान्छ तिमीहरू, देखाइदिन्छु म तिमीहरूलाई।
समग्रमा भन्नुपर्दा ट्रेलर राम्रै छ। यत्तिको स्टोरी, यत्तिको विषयवस्तु उठाएको ट्रेलर चाहिँ नेपाली अडियन्सलाई मनपर्छ। फर्स्ट डेका लागि दर्शक तान्न यो ट्रेलरलाई कुनै गाह्रै छैन। अडियन्सहरू फर्स्ट डे हेर्न जान्छन्, तर त्यसपछि अडियन्सको कहाँ यहाँ कनेक्ट गर्छ गर्दैन भन्ने कुराले मतलब राख्छ। यदि फिल्मले दर्शकहरूको यहाँ कनेक्ट गर्यो भने चाहिँ फिल्म हल्लाको भरमा पनि चल्छ, तर यदि यहाँ कनेक्ट गर्न सकेन भने चाहिँ उही हो, फिल्मले पानी पनि माग्न सक्दैन। फिल्मको ट्रेलर हेर्दा फिल्मले पानी नमाग्ने स्थिति चाहिँ छैन है। एकदमै राम्रो ट्रेलर बनेको छ। ट्रेलरमा सामाजिक, आर्थिक र राजनीतिक घटनाहरूलाई एक आपसमा कनेक्ट गरेर देखाउन खोजिएको छ। ट्रेलर अनुसार फिल्ममा कसरी आर्थिक पाटो नमिल्दा कसरी सामाजिक र पारिवारिक द्वन्द्वको सिर्जना हुन्छ भन्ने कुरा ट्रेलरमा देखाइएको छ भने ट्रेलर अनुसार फिल्ममा कसरी राजनीतिज्ञहरूले, राजनीति गर्ने व्यक्तिहरूले आम सर्वसाधारणमाथि फाइदा उठाउँछन्, त्यसको नाजायज फाइदा उठाएर आफू लाभ गर्छन् भन्ने कुरा पनि फिल्ममा देखाउन खोजिएको ट्रेलर हेरेर थाहा पाइन्छ। फिल्ममा जुन विषयवस्तु उठाइएको छ त्यो विषयवस्तु नेपाली समाजमा भर्खरै घटेको, ताजा ताजा घटेको विषयवस्तु पनि हो। यदि फिल्मले अडियन्सको यहाँ छोयो भने चाहिँ यो फिल्म राम्रै चल्ने मलाई लाग्छ। हस्त नमस्ते, आजलाई यति नै। तपाईँलाई हाम्रो रिभ्यू कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै। नमस्ते, धन्यवाद।
यो देशमा कानुनी राज छ भन्ने लागेन है। म छोरीको कसम खाएर भन्छु सर, मैले एक सुक्खा खाएको छैन।